2068 साल कार्तिक 17 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा हेलो सरकार हटलाइन सेवा सञ्चालन भएको थियो। त्यस समय हेलो सरकार निकै चर्चामा थियो। तर जनताको समस्या सुन्न सुरु गरिएको हेलो सरकारमा जनगुनासोको चाङ लागे पनि सरकारले अपेक्षाकृत रूपमा कार्यान्वयन गर्न सकेको छैन। गत वर्षको मङ्सिरदेखि कार्तिक 15 गतेसम्म कुल 15,392 जनगुनासो दर्ता भएका छन्, जसमध्ये 2,863 मात्र फर्स्यौट भएका छन्। आकस्मिक प्रवृत्ति, समसामयिक घटना, विकासका पूर्वाधारका बारे गुनासो, सेवाग्राहीहरूले पाएका दुःख, राजनीतिक प्रवृत्ति र जनताको जीवनसँग प्रत्यक्ष गाँसिएका घटनाहरूको विषयमा बढी गुनासोहरू आउने गरेको हेलो सरकारको उपसचिव प्रद्युम्न प्रसाद उपाध्यायले बताउनुभयो।
आकस्मिक प्रकृतिका गुनासाहरू पनि आउँछन्, सेवाग्राहीले दुःख पाएका गुनासाहरू आउँछन्, बाटोको खाल्टो अथवा त्यस्तै हुन्छ नि पूर्वाधार विषय सम्बन्धी गुनासाहरू हुन्छन्, मान्छेका व्यक्तिगत गुनासाहरू, सुझावहरू हुन्छन्, राजनीतिक प्रकृतिका गुनासाहरू हुन्छन्, नीतिगत सुधार गरिदिए हुन्थ्यो भन्ने खालका गुनासाहरू हुन्छन्। सरकारसित जनताले अपेक्षा गरेका सबै कुराहरू हेलो सरकारमा आउने गरेका छन्।
अहिले दैनिक 60 देखि 70 वटाको हाराहारीमा गुनासाहरू हेलो सरकारमा आउने गरेका छन्, तर ती प्राप्त गुनासामध्ये 10 देखि 15% मात्र सम्बोधन गर्न सकेको उपसचिव उपाध्यायले जानकारी दिनुभयो।
अहिले एभरेजमा हामीले सम्बोधन 60-70को रेन्जमा हामीले गुनासाहरू ग्रहण गरेर तिनलाई चाहिँ सम्बन्धित निकायहरूमा पठाइरहेका छौँ। फर्स्टको रेट चाहिँ अलिकति कम छ, अहिले 15 देखि 20% को हाराहारीमा फर्स्टको रेट छ होइन।
हेलो सरकारमा प्राप्त गुनासोहरू आउने बित्तिकै सम्बन्धित निकायमा पठाउने व्यवस्था मिलाइए पनि समयमा फर्स्यौट गर्न चासो नदिँदा हेलो सरकारको साख गुम्दै गएको उपसचिव उपाध्यायले गुनासो गर्नुभयो। सबैभन्दा बढी जनगुनासो प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयसँग सम्बन्धित हुने गरेका छन्। यस्तै सबैभन्दा कम गुनासो शान्ति तथा पुनर्निर्माण मन्त्रालयसँग सम्बन्धित छन्। क्यामेरामा प्रतिमान सिंहका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।